नेकपाको सचिवालय बैठक जारी, मन्त्री परिषद पुनर्गठनबारे छलफल। डाक्टर गोविन्द केसीका अधिकांश माग सम्बोधन भइसकेको शिक्षा मन्त्री पोखरेलको भनाई। विद्यार्थीसँग लिएको अवैध शुल्क फिर्ता लिन मेडिकल कलेजहरूलाई आग्रह। स्पेनको संसदीय निर्वाचनमा सत्तारूढ सोशलिस्ट पार्टीलाई सबैभन्दा बढी मत बहुमत प्राप्त गर्न भने असफल। र च्यालेन्जर्स ट्रफी क्रिकेटको आफ्नो पहिलो खेलमा नेपालद्वारा इन्डिया सी सामु 115 रनको सामान्य चुनौती। एभिसी सेन्ट्रल जोन महिला भलिबलमा नेपालले किर्गिस्तानसँग खेल्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक अहिले बसिरहेको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी बैठकमा मन्त्री परिषद पुनर्गठन र पार्टी एकताका बाँकी कार्यभार पूरा गर्ने विषयमा छलफल भइरहेको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले केही मन्त्रीहरू परिवर्तन गर्ने तयारी गरिरहेका बेला सचिवालय बैठकलाई महत्वका साथ हेरिएको छ। आजको बैठकमा मन्त्रीहरू हेरफेरबारे ठोस निर्णय आउने अपेक्षा गरिएको छ। मन्त्रीहरूको काम कारबाहीप्रति असन्तुष्ट प्रधानमन्त्री ओलीले मन्त्रीहरू हेरफेर गर्न लाग्नु भएको हो। यसअघि ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल र महासचिव विष्णु पौडेलसँग छुट्टा छुट्टै छलफल गरिसक्नु भएको छ। मंसिर 14 गते हुने उपनिर्वाचन अघि नै मन्त्री हेरफेर गर्ने ओलीको चाहना रहेकाले सोही अनुरूप आजको सचिवालय बैठकले निर्णय लिन सक्ने नेताहरूको दावी छ। यसैबीच भारतले सार्वजनिक गरेका नयाँ नक्सापछि सतहमा आएको सीमा विवाद र त्यसको राजनीतिक र कूटनीतिक समाधानको खोजी गर्न भन्दै नेकपाको नीति तथा अनुसन्धान प्रशिक्षणले आज सर्वपक्षीय छलफल बोलाएको छ। दिउँसो 1 बजे ललितपुरको तुलसीलाल प्रतिष्ठानमा बस्ने बैठकमा संसदमा रहेका तथा संसद बाहिर रहेका दलका प्रतिनिधिलाई बोलाएको संयोजक झलनाथ खनालले जानकारी दिनुभयो।
निर्वाचन आयोगले मंसिर 14 गते हुने उपनिर्वाचनमा मनोनयन दर्ता गराएका उम्मेद्वारलाई आज निर्वाचन चिन्ह प्रदान गर्दैछ। 64 जना उम्मेद्वारको अन्तिम नामावली हिजो सार्वजनिक गरेको आयोगले आज निर्वाचन चिन्ह प्रदान गर्न लागेको हो। बिहान 11 देखि अपराह्न 4 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। मनोनयन दर्ता गराएका 65 मध्ये एकजना स्वतन्त्र उम्मेद्वारले नाम फिर्ता लिएपछि 4 पदका लागि 64 उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। प्रवक्ता श्रेष्ठका अनुसार दलगत रूपमा उठेका उम्मेद्वारलाई दलकै निर्वाचन चिन्ह र स्वतन्त्र उम्मेद्वारले रोजे अनुसारको निर्वाचन चिन्ह प्रदान गरिनेछ। दुई वा सोभन्दा बढी उम्मेद्वारले एउटै चिन्ह रोजे नामको वर्णानुक्रम अनुसार आयोगले निर्वाचन चिन्ह प्रदान गर्नेछ। चिन्ह प्राप्त गरे लगत्तै उम्मेद्वारले चुनावी प्रचार प्रसार सुरु गर्नेछन्। मंसिर 14 गते कास्की क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा तथा भक्तपुर 1 क, बागलुङ 2 ख र दाङ 3 खमा प्रदेशसभा निर्वाचन हुँदैछ। स्थानीय तहमा हुने 48 स्थानको निर्वाचनका लागि भने 27 गतेबाट निर्वाचन कार्यक्रम सुरु हुने निर्वाचन आयोगले जनाएको छ।
चालु आर्थिक वर्षको 3 महिनामा वैदेशिक लगानीको प्रतिबद्धता 123% बढेको छ। कानून संशोधन मार्फत लगानीको सीमा बढाइएपछि असोज मसान्तसम्म 10 अर्ब 81 करोड रुपैयाँ वैदेशिक लगानीको प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। गत वर्ष सोही अवधिमा 4 अर्ब 83 करोड रुपैयाँ वैदेशिक लगानीको प्रतिबद्धता आएको थियो। कानूनमा गरिएको सुधार र चैतमा गरिएको लगानी सम्मेलनको प्रभाव स्वरूप लगानी प्रतिबद्धता बढेको सरकारी दावी छ। सरकारले गत आर्थिक वर्ष विदेशी लगानीकर्तालाई व्यवसाय गर्न सहज होस् भनी वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण लगायत केही ऐन संशोधन गरेको थियो भने जेठ 1 गतेदेखि एकल बिन्दु सेवा केन्द्र सञ्चालन गरेको थियो। वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा विदेशी लगानीकर्ताका लागि लगानीको न्यूनतम सीमा 50 लाख रुपियाँबाट 5 करोड रुपियाँ पुर्याइएको छ। 10 अर्ब 81 करोड रुपियाँ वैदेशिक लगानी स्वीकृत गरिएको मध्ये 53% पर्यटन क्षेत्रबाट आएको छ।
अतिरिक्त शुल्क फिर्ता वा समायोजन गर्न आफूहरूसँग भएको सहमति चितवन मेडिकल कलेज सीएमसीले कार्यान्वयन नगरेको भन्दै विद्यार्थीले तालाबन्दी गरेका छन्। आफूहरूको माग पूरा नभएसम्म तालाबन्दी जारी रहने चिकित्सा शिक्षा सङ्घर्ष समितिका संयोजक प्रकाश चन्दद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। यसअघि विद्यार्थीले भदौमा पनि आन्दोलन गरेका थिए। आन्दोलन चर्कदै गएपछि सीएमसीले असोज 4 गते चितवन जिल्ला प्रशासन कार्यालयमा कलेजका आन्दोलनरत विद्यार्थी र अभिभावकसँग अतिरिक्त शुल्क फिर्ता वा समायोजन गर्ने सहमति गरेको थियो। त्यो बेला भएको 5 बुँदे सहमतिमा मेडिकल शिक्षामा सरकारले तोकेको भन्दा विद्यार्थीबाट लिएको बढी शुल्क कार्तिक 18 गते भित्र फिर्ता गर्ने उल्लेख थियो। सरकारले एमबीबीएसका लागि तोकेको 42,45,000 रुपैयाँ शिक्षण शुल्कमा 6 लाख रुपैयाँ अतिरिक्त लिएको कलेजले स्वीकार गरेको छ। त्यसमध्ये 2 लाख रुपैयाँ मात्र समायोजन गर्ने कलेजको भनाइ छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले डाक्टर गोविन्द केसीका अधिकांश मागहरू सम्बोधन भइसकेको भन्दै अनसन फिर्ता लिन आग्रह गर्नुभएको छ। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री पोखरेलले चिकित्सा क्षेत्रसँग सम्बन्धित अधिकांश मागहरू सम्बोधन भइसकेकाले फिर्ता लिन आग्रह गर्नुभएको हो। यस्तै मन्त्री पोखरेलले विद्यार्थीहरूबाट लिइएको अतिरिक्त शुल्क फिर्ता लिन निजी मेडिकल कलेजलाई 15 दिनको अल्टिमेटम दिँदै नभए ठगीको मुद्दा चलाउन बाध्य हुने चेतावनी दिनुभएको छ।
किराँत धर्मका महागुरु एवं राष्ट्रिय विभूति फाल्गुनन्द लिङ्देनको 135औं जन्म जयन्ती आज विविध कार्यक्रम गरी मनाइँदैछ। सत्य, शान्ति र अहिंसाका दूत एवं मानव एकताका अभियानकर्ता महागुरु फाल्गुनन्दको विक्रम सम्वत 1942 कार्तिक 25 गते साबिकको इलाम जिल्लाको इभाङ गाविसमा जन्म भएको थियो। इलाममा जन्मेर पाँचथरलाई कर्मभूमि बनाई जीवनको अन्तिम घडीसम्म सांस्कृतिक अभियानको ज्ञानपुञ्ज छर्न सफल फाल्गुनन्दलाई किराँत समुदायले समाज सुधारकको रूपमा उपमा दिएका छन्। 22 वर्षको उमेरमा भारतीय सेनामा भर्ना भएका फाल्गुनन्द 13 वर्ष नोकरी जीवन छोडेर समाज सुधारमा लाग्नु भएको थियो। नोकरीबाट फर्किएपछि पाँचथर, इलाम, ताप्लेजुङ, भुटान र तेह्रथुमका विभिन्न स्थानमा मन्दिर निर्माण गर्दै सांस्कृतिक अभियान थालनी गर्नुभएको थियो। उहाँको 2005 साल चैत्र 22 गते निधन भएको थियो। उहाँलाई नेपाल सरकारले 2066 साल मङ्सिर 16 गते राष्ट्रिय विभूति घोषणा गरेको थियो। यसैबीच किराँत समुदायका समाज सुधारक फाल्गुनन्द जन्म जयन्तीको अवसरमा आज पाँचथर जिल्लाको 8वटै पालिकामा सार्वजनिक बिदा दिइएको छ।
कुनै समय निर्यातको प्रमुख हिस्सा ओगटेको उनी गलैँचाको निर्यात चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा भने घटेको छ। व्यापार निकासी तथा प्रवर्धन केन्द्रका अनुसार साउन, भदौ र असोजसम्म मुलुकबाट 1,95,64,76,000 रुपियाँ बराबरको उनीको गलैँचा निर्यात भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा करिब 15% कम हो। गत वर्ष पहिलो त्रैमासिकमा 2,29,28,00,000 रुपियाँ बराबरको गलैँचा निर्यात भएको थियो। गलैँचाका लागि आवश्यक कच्चा पदार्थ विदेशबाट आयात हुने भएकाले पनि लागत बढ्न गई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न कठिन भएको व्यवसायी बताउँछन्। नेपालको कुल निर्यातमा उनी गलैँचाले 7.2% हिस्सा ओगटेको छ। नेपाली गलैँचा Germany, America, Turkey, Switzerland, Japan, Spain लगायतका 40 भन्दा बढी मुलुकमा निर्यात हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्पेनको सत्तारूढ सोशलिस्ट पार्टीले संसदीय निर्वाचनमा सबैभन्दा बढी सिट हात पारेको छ। यद्यपि बहुमत भने प्राप्त गर्न नसकेको बीबीसीले उल्लेख गरेको छ। कन्जर्भेटिभ पार्टी दोस्रो भएको छ। भोक्स पार्टीले भने अघिल्लो निर्वाचनभन्दा दोब्बर मत ल्याएर तेस्रो पार्टी बन्न सफल भएको छ। गत अप्रिलमा भएको आम निर्वाचनमा पनि स्पष्ट बहुमत ल्याउन नसकेको अवस्थामा गठबन्धन सरकार बन्न नसक्दा पुनः निर्वाचन गर्नु परेको हो। 350 सिटमध्ये सत्तारूढ सोशलिस्ट पार्टीले 120 सिटमा जितेको छ, जुन अप्रिलको चुनावभन्दा 3 सिट कम हो। स्थिर सरकार गठन गर्दै राजनीतिमा संलग्न हुने आफ्नो प्राथमिकता रहेको निर्वाचन परिणामपछि स्पेनका कार्यवाहक प्रधानमन्त्री पेद्रो सान्चेजले बताउनु भएको छ।
भारत र बंगलादेशमा समुद्री चक्रपात आँधीका कारण 13 जनाको मृत्यु भएको छ। तटीय क्षेत्रका 20 लाख नागरिक विस्थापित भएका छन्। 120 किलोमिटर प्रति घण्टाको दरमा आएको आँधीका कारण हजारौं घरमा क्षति पुगेको छ। आँधीको गति केही कम भएकाले खतरा भने टरेको स्थानीय मौसम अधिकारीले जनाएका छन्। बंगलादेशमा आँधीका कारण 6 जनाको र भारतमा 7 जनाको मृत्यु भएको हो। अस्ट्रेलियामा भने विनाशकारी डढेलो मुख्य सहर सिडनी नजिक पुगेको छ। अन्य दुई राज्य हुँदै आगो सिडनीसम्म पुगेको बीबीसीले उल्लेख गरेको छ। न्यू साउथ वेल्स र क्विन्सल्यान्डले यसअघि नै आगोका कारण आपतकाल घोषणा गरिसकेका छन्।
अब खेल प्रसङ्ग। भारतमा जारी अन्डर 19 च्यालेन्जर्स ट्रफीको आफ्नो पहिलो खेलमा नेपाली युवा टोलीले इन्डिया सी सामु 115 रनको सामान्य लक्ष्य प्रस्तुत गरेको छ। विजयवाडामा टस जितेर ब्याटिङमा उत्रिएको नेपाल 32.1 ओभरमा 114 रनमा समेटिएको हो। कुशल मल्लले सर्वाधिक 26 रन बनाएको इनिङ्समा शेर मल्लले 14, अरुण ऐरीले 13 र प्रतीश जीसीले 11 रन बनाए। लोकेश बम र खडक बहादुर बोहराले समान 10 रन जोडे। इन्डियाका चिन्तला रेड्डी, विद्याधर पाटिल, शुभाङ हेग्डे, मुस्ताब युसुफ र रवि रोशन सिंहले समान 2 विकेट लिए। भारतका 3 र नेपालको 1 टोली सहभागी प्रतियोगितामा शीर्ष स्थानमा रहने 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। यसैबीच 115 रनको सामान्य लक्ष्यसहित जवाफ ब्याटिङमा उत्रिएको इन्डिया सीले गतिलो सुरुवात गरेको छ। उसले 3 ओभर खेल्दै बिना क्षति 16 रन बनाएर खेलिरहेको छ। उता चीनको सङ्घाईमा आजबाट BNR cup under 19 महिला क्रिकेट सुरु भएको छ। नेपालसहित 6 राष्ट्रले प्रतिस्पर्धा गर्ने प्रतियोगिताको उद्घाटन खेलमा अहिले नेपालले बलियो टोली थाइल्यान्डसँग प्रतिस्पर्धा गरिरहेको छ। डोली भट्टको कमानीमा मैदान उत्रिएको नेपाली टोली चिर प्रतिद्वन्द्वी थाइल्यान्ड विरुद्ध जित निकाल्दै प्रतियोगितामा सुखद सुरुवात गर्ने योजनामा रहेको छ।
बंगलादेशमा जारी Asian volleyball confederation AVC central zone महिला भलिबल च्याम्पियनसिपले आफ्नो दोस्रो खेलमा नेपालले आज किर्गिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा हिजो अफगानिस्तानलाई सहज रूपमा हराएको नेपालले दोस्रो खेलमा किर्गिस्तानसँग प्रतिस्पर्धा गर्न लागेको हो। ढाका स्थित शहीद सुहरावर्दी इन्डोर कोर्टमा नेपाली समयअनुसार दिउँसो 12:45 बजे नेपाल र किर्गिस्तान बीचको खेल सुरु हुनेछ। तुलनात्मक रूपमा सहज प्रतिद्वन्द्वी किर्गिस्तान विरुद्ध नेपाल सहज जित हात पार्दै फाइनल प्रवेशको सम्भावना बलियो बनाउने योजनाका साथ मैदान उत्रनेछ। आजै मल्दिप्स र अफगानिस्तान बीच पनि प्रतिस्पर्धा हुनेछ।
झापामा जारी अन्नपूर्ण हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कप फुटबलको उपाधिका लागि विभागीय त्रिभुवन आर्मी र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। झापाको बेर्ता बजार स्थित डोमालाल राजवंशी रङ्गशालामा दिउँसो 2:30 बजेपछि हुने खेलमा दुवै टोली उपाधि हत्याउने योजनाका साथ मैदान उत्रनेछन्। आर्मीले सेमिफाइनलमा सिक्किमको आक्रामक एफसीलाई हराउँदै उपाधि यात्रा तय गरेको हो भने चर्च बोइजले नेपाल पुलिसको चुनौती पन्छाउँदै फाइनलमा स्थान सुरक्षित गरेको हो। टोलीका मुख्य खेलाडीहरू भरत खवास, नवयुग श्रेष्ठ र जर्ज प्रिन्स कार्की बिनै आर्मीले प्रतियोगितामा सहभागिता जनाएको छ। आर्मीका प्रशिक्षक नवीन न्यौपानेले गोल्ड कपको उपाधि जित्नेमा आफू ढुक्क रहेको बताउनुभयो, तर टोलीमा अधिकांश नयाँ खेलाडी रहेकाले चर्च बोइज विरुद्ध निकै मेहनत आवश्यक रहेको उहाँको भनाइ छ। चर्च बोइजका प्रशिक्षक रुबेन राईले आफ्नो टोली उत्साहितसँगै निकै सचेत रहेर आर्मी विरुद्ध मैदान उत्रने बताउनुभयो। सेमिफाइनलमा उपाधिको दावेदार पुलिसलाई हराएकाले टोलीको मनोबल उच्च रहेको राईको भनाइ छ। जायन स्पोर्ट्स क्लबको आयोजनामा जारी प्रतियोगिताको विजेताले 12,50,000 र उपविजेता टोलीले 6,25,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।